नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। केन्द्रीय गठबन्धनमा सहमति भए सुदूरपश्चिमको मुख्यमन्त्री पाउने माओवादी केन्द्रको आश, सरकारलाई पूर्णता दिन ढिलाइ। सुदूरपश्चिम प्रदेशका 23 क्याम्पसमा सोभिउ निर्वाचन स्थगित, 36 क्याम्पसमा मतदान, 2 दिनभित्र मतगणना कार्य सकिने क्याम्पसहरूको भनाई। कैलालीमा डढेलोबाट वर्षेनी वन जंगलमा नोक्सानी, डढेलो नियन्त्रणका लागि वर्षपछि छुट्याइएको बजेट प्रभावकारी कार्यान्वयन भएन। र बैतडीका जीवन बुढाल मृत्यु प्रकरणमा थप 4 जना पक्राउ, घटनाको अनुसन्धान अन्तिम चरणमा। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिमको सरकारको नेतृत्व र मन्त्रालयको भागबण्डा टुङ्गिएको छैन। एमालेलाई सत्ताबाट देशभर बाहिर राख्न गठबन्धनमा छलफल सुरु भएको छ। तर कहाँ कुन पार्टीले मुख्यमन्त्री लिने र मन्त्रालयको बाँडफाँड कसरी गर्ने भन्ने टुङ्गो लागेको छैन। यसकारण सुदूरपश्चिमको सरकारले पनि पूर्णता पाउन ढिलाइ भइरहेको छ। चुनावका बेला भएको सहमति अनुसार सुदूरपश्चिममा माओवादीले मुख्यमन्त्री पाउनुपर्ने भन्दै आएको छ। केन्द्रीय गठबन्धनमा सहमति भए सुदूरपश्चिमको मुख्यमन्त्री पाउने माओवादी केन्द्रका सांसदहरूको आश छ। केन्द्रीय गठबन्धनमा 7 प्रदेशका सरकारको नेतृत्व कहाँ कसले गर्ने भन्ने छलफल सुरु भएको छ। केन्द्रकै सहमति भए सुदूरपश्चिमको मुख्यमन्त्री पाउने माओवादी केन्द्रको आश छ। चुनावका बेला काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले नै सुदूरपश्चिममा माओवादीका खगराज भट्टलाई मुख्यमन्त्री बनाउने भन्नुभएको थियो। अहिले सोही गठबन्धन फेरि बनेका बेला केन्द्रमा माओवादीको नेतृत्वमा सरकार रहेको छ। अब देशभर एमालेलाई सत्ताबाट आउट गर्ने तयारी गठबन्धनमा भइरहेको छ। देशभरका प्रदेश सरकार फेरबदल हुने भएकाले सुदूरपश्चिमको नेतृत्व पाउने सम्भावना बढेको माओवादीका सांसदहरू बताउनुहुन्छ। सांसद ओम विक्रम भाट सरलले चैत 10 गतेभित्र सरकार फेरबदल भए भागबण्डाका आधारमा सुदूरपश्चिमको नेतृत्व माओवादी केन्द्रले पाउन सक्ने बताउनुभयो। उहाँले अहिले वर्तमान सुदूरपश्चिमको सरकारलाई पूर्णता दिने वा नयाँ सरकार बनाउने भन्ने विषयमा केन्द्रबाट निर्णय भएपछि मात्रै यकिन हुने बताउनुभयो। हाल सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेश सरकारलाई पूर्णता दिन मन्त्री थप गर्ने प्रक्रिया अगाडि बढाइरहनु भएको छ। यसका लागि केन्द्रमा गठबन्धनको निर्णय के हुने भन्ने पर्खाइमा मुख्यमन्त्री शाह हुनुहुन्छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता शाहलाई सुदूरपश्चिमको मुख्यमन्त्री हुन नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र एकजना स्वतन्त्र सांसदले समर्थन गर्नुभएको छ। वर्तमान सरकार नै निरन्तर रहेर माओवादी केन्द्र सरकारमा जाने निर्णय भए माओवादीले कम्तीमा 3 मन्त्रालय पाउनुपर्ने माग रहेको सांसद भाटको भनाइ छ। मुख्यमन्त्री सहित एक मन्त्री पाइसकेको नेपाली काङ्ग्रेस अझै एक फुलमन्त्री र एक राज्यमन्त्री मागिरहेको छ। दलहरूबीच भागबण्डा नमिलेकाले सुदूरपश्चिमको सरकारलाई पूर्णता दिन ढिलाइ भइरहेको छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi. सुदूरपश्चिम प्रदेशका 23 क्याम्पसमा सोभिउ निर्वाचन स्थगित भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले दिएको जानकारी अनुसार प्रदेशमा त्रिभुवन विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतका 23 क्याम्पसमा सोभिउ निर्वाचन स्थगित भएको छ। अछामका 5, कैलालीका 2, बैतडीका 2, कञ्चनपुरका 9, डोटीका 1, दार्चुलाका 1, बझाङका 1 र बाजुराका 2 क्याम्पसमा चुनाव स्थगित भएको हो। विद्यार्थी सङ्गठनबीच आन्तरिक विवादका कारण यी क्याम्पसहरूमा तोकिएकै मितिमा निर्वाचन हुन नसकेको जनाइएको छ। यस्तै प्रदेशका 36 क्याम्पसमा भने तोकिएकै समयमा आइतबार बिहान 8 बजेदेखि मतदान सुरु भएको थियो। कैलालीका 10, कञ्चनपुरमा 6, डोटीमा 3, अछाममा 2, बाजुरामा 1, डडेलधुरा 1, बझाङमा 9 र दार्चुलामा 4 क्याम्पसमा मतदान भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। यस्तै कञ्चनपुरको दानेश्वरी बहुमुखी क्याम्पस, बझाङको त्रिवेणी आदर्श बहुमुखी क्याम्पस र दार्चुलाको गोकुलेश्वर बहुमुखी क्याम्पसमा यसअघि नै निर्विरोध निर्वाचन भएको थियो। निर्वाचन सम्पन्न भएका क्याम्पसहरूले 2 दिनभित्र मतगणना कार्य सम्पन्न गर्ने जनाएका छन्।
निर्वाचन समिति र विद्यार्थी प्रतिनिधि छलफल हुन्छ र त्यही उहाँहरूको निर्णय अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।
मतगणना स्थल चाहिँ
मतगणना स्थल हामी माथि यसै क्याम्पस भवनको माथिको कोठामा गर्छौँ।
हलमा गर्छौँ। सायद हाम्रो आशा छ हामी भोलि या पर्सिसम्म 2 दिनभित्र सिद्ध्याउँछौँ।
कैलालीमा डढेलोबाट वर्षेनी वन जङ्गलमा नोक्सानी पुग्ने गरेको छ। हाल सुक्खा मौसम सुरु भएसँगै वन जङ्गलमा डढेलोको जोखिम पनि बढेको हो। डढेलोबाट वन जङ्गललाई जोगाउन सरकारले डिभिजन वन कार्यालय मार्फत वर्षैपिच्छे लाखौंको बजेट छुट्याउने गरेको छ। तर बजेट छुट्याइए अनुसार काम भने भएको देखिँदैन। डढेलोका कारण वन जङ्गलमा भएको क्षतिको विवरणबारे डिभिजन वन र सब डिभिजन वन कार्यालयसँग तथ्याङ्क छैन। यस्तै सुक्खा मौसममा आगलागी र डढेलोबाट बचाउन डिभिजन वन कार्यालयसँग पूर्व तयारी पनि देखिँदैन।
कैलालीमा कुल क्षेत्रफलको 60% भूभाग वन क्षेत्रले ओगटेको छ। यो वन क्षेत्र सुक्खा मौसममा आगलागी र डढेलोका कारण वर्षेनी जोखिममा पर्ने गरेको छ। डिभिजन वन कार्यालय कैलालीका अनुसार चुरे पहाड र तराईका वन जंगल सधैँ डढेलोको जोखिममा हुन्छन्।
अब हाम्रो नेपालको सन्दर्भमा नेपालको भूगोल यति विषम किसिमको छ कि तपाईँको डढेलो लागिसकेपछि सजिलोसँग नियन्त्रण गर्न सकिँदैन। अब हाम्रो तराई कैलाली जिल्लाकै सन्दर्भमा कुरो गर्नुपर्दाखेरि करिब 40% जति चुरे क्षेत्र छ। चुरे यस्तो विकट र तपाईँको पहुँचभन्दा बाहिरको क्षेत्र छ कि तपाईँको बाटोघाटो पनि छैन, सजिलोसँग पुग्न सकिँदैन। र गर्मीको बेलामा डढेलो लागिसकेपछि हावाहुरी पनि चल्ने, के अरे तापक्रम पनि म्याक्सिमम हुने हुनाले लागिसकेपछि एकदम छिटो फैलिने र त्यसलाई नियन्त्रण गर्नको लागि हामीसँग पर्याप्त मात्रामा जनशक्ति, साधन स्रोत र आधुनिक टेक्नोलोजी पनि नभएको हुनाले हरेक वर्ष चाहिँ कठिनाइ सिर्जना भएको देखिन्छ। तथा
आगलागीका कारण वन्यजन्तु लगायत वन पैदावारमा नोक्सानी हुने गरेको छ। वर्षेनी वन क्षेत्रमा लाग्ने आगलागी तथा डढेलोले भविष्यमा खतरा निम्तिने जोखिम बढेको छ। वन पैदावारको चोरी तस्करी गर्ने गोठालाहरू लगायतका कारण वन जंगल सधैँ डढेलोमा पर्ने गरेको हो। साथै कहिलेकाहीँ सुक्खा मौसममा प्राकृतिक तौरबाट पनि आगलागी हुन्छ, तर अधिकांश समयमा मानवीय कारणले नै वनमा डढेलो लाग्ने गर्दछ।
सबैमा डढेलो लगाउनु हुँदैन भन्ने खालको चेतनाको विकास हुनु जरुरी छ स्थानीय जनताहरूमा पनि। र डढेलोलाई लाग्ने कुरामा यसलाई चाहिँ बढावा दिने कुराहरूमा मुख्य रूपमा हाम्रो कैलालीको सन्दर्भमा भन्नुपर्दाखेरि चुरे क्षेत्रमा भएका गोठहरू मुख्य समस्याको रूपमा देखिएको छ। चुरे क्षेत्रमा ठाउँ ठाउँमा गोठहरू र पुराना बस्तीहरू पनि छन्। त्यो क्षेत्रका बसोबास गर्ने मानिसहरूले पशुपालन व्यवसायलाई मुख्य पेसाको रूपमा अङ्गीकार गरेको देखिन्छ। र पशुपालन पनि कस्तो खालको छ भने छाडा खालको पशुपालन र उहाँहरूको सोचमा डढेलो लगाएपछि नयाँ घाँस उम्रिन्छ, पशुहरूलाई चाहिँ नयाँ घाँस उत्पादन हुन्छ भन्ने खालको एउटा सोच रहेको देखिन्छ।
सरकारले वन जंगल संरक्षणलाई प्राथमिकतामा राखे पनि उपलब्धि भने शून्य रहेको पाइन्छ। वन जंगलमा भएको क्षतिको विवरणबारे डिभिजन वन र सब डिभिजन वन कार्यालयसँग तथ्याङ्क नै छैन। यस्तो सुक्खा मौसममा आगलागी र डढेलोबाट बचाउन डिभिजन वन कार्यालयसँग पूर्व तयारी पनि छैन।
जनशक्ति पनि छैन हामीसँग, त्यस्तो साधन स्रोतसहितको जनशक्ति छैन। अनि सामान्य फिल्डमा कुनै कुनै ठाउँमा एक दुईवटा पानी बोक्ने भाँडाहरू उपलब्ध गराउन सकेका छौँ हामीले। र गएर त्यसपछि त्यो र्याकहरू के अरे सोर्ने पातपतिङ्गरहरू अनि आगोलाई निभाउने सामान्य चाहिँ खालका चाहिँ औजारहरूको रूपमा केही औजारहरू छन्। त्यसैले नियन्त्रण गर्ने कुरो चाहिँ त्यति सम्भव र पर्याप्त देखिँदैन।
जिल्लाको वन क्षेत्रको संरक्षणको जिम्मेवारी डिभिजन वन कार्यालय कैलालीले गर्ने गर्दछ। यस्तै डिभिजन वन कार्यालय मार्फत 10वटा सब डिभिजन कार्यालयहरू छन्। यी सबै कार्यालयले वनसँग सम्बन्धित कामहरू गर्ने गरेका छन्। वन जंगल संरक्षण गर्ने दायित्व सम्बन्धित निकाय र स्थानीयहरूको पनि हो। वन क्षेत्रको संरक्षणका लागि सरकारी पक्ष र स्थानीय बीच सहकार्य भएर हातेमालो गर्न आवश्यक देखिन्छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
बैतडीमा फागुन 13 गते चौलानी नदीमा मृत फेला परेका जीवन बुढालको घटना अनुसन्धानको क्रममा प्रहरीले थप 4 जनालाई पक्राउ गरेको छ। घटनापछि प्रहरीले अनुसन्धानका क्रममा घटनास्थलको केही किलोमिटरको दूरीमा विस्फोटक पदार्थ फेला पारेको थियो। सो विस्फोटक पदार्थसँग सम्बन्धित 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा दार्चुलाको मार्मा गाउँपालिका 4 का 39 वर्षीय मोहन सिंह महता, बैतडीको दशरथचन्द नगरपालिका 4 का वर्ष 45 का गणेश सिंह कार्की, सोही नगरपालिका 6 बस्ने 33 वर्षका टेकराम तिरुवा र वडा नम्बर 4 का 47 वर्षीय कमल सिंह कार्कीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक लोकराज जोशीले उहाँहरूलाई फागुन 26 गतेभित्र पक्राउ गरिसकिएको जानकारी दिनुभयो।
अहिले उहाँहरूमाथि विस्फोटक पदार्थ कसुर सम्बन्धी मुद्दा दर्ता गरिएको छ। अदालतबाट अनुसन्धानको म्याद सकिन अब केही दिन मात्रै बाँकी छ। प्रहरीले उक्त घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको छ। यसअघि प्रहरीले बुढालसँगै पिकनिक गएका 12 जनालाई पक्राउ गरिसकेको छ। दशरथ चन्द नगरपालिका 10 खडेनीका 25 वर्षीय जीवन बुढाल सोही नगरपालिकाको 6 नम्बर वडाको चौलानी नदीमा मृत फेला पर्नु भएको थियो। सो दिन बिहान 11 जना साथीहरूसँगै पिकनिक मनाउन जानुभएका बुढाल राति 9 बजे चौलानी नदीको बीच भागमा मृत फेला पर्नु भएको थियो। राष्ट्रिय अनुसन्धान कार्यालय बझाङमा कार्यरत बुढाल बिदामा घर आएका बेला पिकनिक जानुभएको थियो। परिवारले बुढालसँगै पिकनिक गएका 11 जना र जीप चालकसहित 12 जनाको नाममा किटानी जाहेरी दिएको छ। परिवारले बुढालको हत्या भएकोमा सोही अनुसार न्याय दिनुपर्ने माग गरिरहेको छ। कैलालीको अत्तरियाको एक होटलमा बेवारिसी अवस्थामा फेला परेका 4 वर्षीय बालक र 6 वर्षीय बालिकाको उद्धार गरेर प्रहरीले महिला तथा बालबालिकाको सेफ हाउसमा राखेको छ। बिहिबार आमासँगै भारतबाट घर फर्किएका बझाङको खप्तड छान्ना घर भएका उनीहरू शुक्रबार भने होटलमा बेवारिसी अवस्थामा फेला परेका थिए। होटल सञ्चालकले बेवारिसी अवस्थामा फेला परेकाहरूलाई उद्धारका लागि प्रहरीलाई खबर गरेको थियो। प्रहरीले उनीहरूलाई उद्धार गरेर अत्तरियाकै महिला तथा बालबालिकाको सेफ हाउसमा राखिएको इलाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी गणेश बहादुर बरालले बताउनुभयो। उहाँका अनुसार ती बालबालिकाको आमा बुबा भारतमा काम गर्दै आउनुभएको छ। घर फर्किन आमासँगै अत्तरिया पुगेका उहाँहरूको अर्को केटासँग आमा फरार भएपछि बिचल्लीमा परेको भन्ने बुझिएको छ। बालबालिकाका आफन्तहरूलाई सम्पर्कमा ल्याउन प्रहरीले प्रयास गरिरहेको छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। केन्द्रीय गठबन्धनमा सहमति भए सुदूरपश्चिमको मुख्यमन्त्री पाउने माओवादी केन्द्रको आश, सरकारलाई पूर्णता दिन ढिलाइ। सुदूरपश्चिम प्रदेशका 23 क्याम्पसमा सोभिउ निर्वाचन स्थगित, 36 क्याम्पसमा मतदान, 2 दिनभित्र मतगणना कार्य सकिने क्याम्पसहरूको भनाई। कैलालीमा डढेलोबाट वर्षेनी वन जङ्गलमा नोक्सानी, डढेलो नियन्त्रणका लागि वर्षपछि छुट्याइएको बजेट प्रभावकारी कार्यान्वयन भएन। र बैतडीका जीवन बुढाल मृत्यु प्रकरणमा थप 4 जना पक्राउ, घटनाको अनुसन्धान अन्तिम चरणमा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्यूज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।